राजतन्त्र कि गणतन्त्र भन्ने समय सान्दर्भिक रूपमा अहिले उठिरहेको प्रश्न पनि यो हो हाम्रो राजनीतिकमा। अनि हाम्रो राजनीतिमा यो कुराहरू पनि अहिले उठिरहेको अवस्थामा चाहिँ गणतन्त्र कि राजतन्त्र त भनेर दुई धारका मान्छेहरू छन्। अनि कोही चाहिँ राजतन्त्रसहितको गणतन्त्र भन्ने कुरा पनि भइरहेको छ। अनि कता कता हामी युवामाझ अनि अलिकति ओल्ड एज पिपलहरूमा पनि यो कुरा चाहिँ हो भने जस्तो पनि भइरहेछ। इभन राप्रपाले पनि राजा ल्याएर सबै कुरा राजालाई नै उ गर्नुपर्छ भनेको छैन। त्यो हिसाबले चाहिँ कता कता राप्रपा ठिक हो कि भने जस्तो कुरा पनि जनमानसमा पर्न जान्छ। अनि पर्सनल्ली मलाई पनि एउटा अभिभावकत्व निभाउने मान्छे हुनुपर्छ जसले देशलाई माया गरोस्, देशको शिर उच्च राखोस् अनि अन्तर्राष्ट्रिय जगतमा पनि त्यो कुरालाई फैलाउन सक्ने मान्छे भनेको चाहिँ राजा हो कि हो कि जस्तो लाग्छ। यो गइसकेको अवस्था छ राजतन्त्र होइन। अनि नेताले नगरेको कामहरूले गर्दाखेरि देशलाई यो 16औँ-17 वर्षसम्म चलाएर कायापलट गर्नुपर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा हुँदा हुँदै पनि नगरेको अवस्थामा चाहिँ हो कि भन्ने छ। फेरि जनता भनेको यस्तो मान्छे हो, जनताले एक कार्यकाल हेर्छन्, दुई कार्यकाल हेर्छन्, पाँच कार्यकाल हेर्लान् होइन। त्यसपछि होइन चेन्ज गर्नुपर्ने रहेछ भनेर जनता भनेको त्यस्तै हुन् कि। जनताले चुनेको मान्छेले गएर मान्छेले चाहिँ प्रतिनिधिले गएर चाहिँ राम्रो काम गरिदिने हो। जनताले चाहिँ जे ठिक हो यसले भएन ऊ, उसले भएन ऊ। अब मान्छे भनेको त अप्सनल प्राणी नै हो, अप्सनल खोजिहाल्छ, अप्सन खोजिहाल्छ होइन। त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि राजतन्त्रसहितको गणतन्त्र त्यो भयो भने बेटर हुन्छ कि अभिभावकत्व दिएर एउटा ऊ गरेर राख्दा चाहिँ बेटर हुन्छ कि के हो कुरो, तपाईँहरूको विचारमा चाहिँ के छ कसो छ होइन। अनि रिसेन्टली हाम्रो एजेन्डाहरू पनि हेरियो, माओवादीको एजेन्डा हेरियो, एज युजुअल पहिला जे थियो त्यही थियो, 5 वर्षमा यस्तो गर्ने उस्तो गर्ने होइन। त्यो कुरामा भ्रमित नहुनुहोस्, भ्रममा नपर्नुहोस्, कसैको कुरामा पनि नपर्नुहोस् के। यो पुराना दलका अधिकांश नेताहरूको त भरमै नपर्नुहोस् के। तपाईँ कट्टर एमाले होलान्, कट्टर माओवादी, कट्टर काङ्ग्रेस नै हुनुहोस् के, ठिक छ। पार्टीसँग जानुहोस्, पार्टीको सिद्धान्तसँग जानुहोस्, तर व्यक्ति विशेष नजानुहोस्। व्यक्ति कोही पनि ठिक छैनन्, पार्टीगत रूपमा लागेका मान्छेहरू कोही पनि ठिक छैनन्, ठिक भएर देखाएका पनि छैनन् हाम्रै ठाउँमा, हाम्रै गाउँठाउँमा, हाम्रै देशमा। अनि राजनीति भनेको चाहिँ जसले देश सेवा गर्छु भनेर होइन, आजीवन म त्याग्छु देशको लागि, आफ्नो परिश्रम मेहनत हुन्छ नि हरेक तवरबाट म गर्न सक्छु भनेर भन्छ नि, हो त्यो मान्छे चाहिँ जाने हो जस्तो लाग्छ। मैले चुनावमा जानलाई या जाँदाखेरि मैले यहाँ करोडौँ खर्च गरेँ, त्यो खर्च उठाउनलाई चाहिँ म सांसद हुन लागेको भन्ने हिसाबले जो गइरहेका छन्, जो हाम्रो जाने प्रविधि छ नि, त्यो नै देश विकास नहुनुको मुख्य कारण भएको छ है अहिलेको अवस्थामा। त्यही भएर हामीले आफू नै सचेत हुनु पर्यो कि। अब यो चोटि नै एमाले नै भएर या केपी ओली नै प्रधानमन्त्री भयो भने चाहिँ के त, ती तीनचोटि प्रधानमन्त्री भएको त देखिसक्यौँ त, अबको चोटि चाहिँ के कायापलट गर्न सक्छ त? त्यो विश्वास गर्नु हामीमा भुल हुन्छ है। अनि हाम्रै ठाउँमा पनि माओवादीको उम्मेदवार पनि संसदमा पुगे, बोलेको सुनिएन, खोइ आफ्नो तवरबाट के गरे कसो गरे पनि सुनिएनन्, हाम्रो काङ्ग्रेसबाट नै सुनियो, गए उ गर्यो होइन। खै त केही भयो? नुवाकोट भनेको बत्ती मुनिको अँध्यारो भनेर भन्छ नि, त्यो कुरा अवश्य पनि हो नै। यो कुरा हामीले देखिरहेका पनि छौँ, हामी भोगिरहेका पनि छौँ, हामी नुवाकोटवासी भएर नै। त्यही भएर नयाँलाई चान्स दिने भन्दा पनि त्यो व्यक्ति ठिक छ भने दिने हो। अहिलेसम्मको हरेक कुराहरू हेर्दाखेरि हाम्रो ठाउँमा अलिकति सहिष्णु व्यवहारले अलिकति जनता सामु गएर आश्वासन दिने भन्दा पनि म यो ठाउँमा यो तवरले आएको हो भनेर जसरी भनिरहेका छन् विक्रम तिमल्सिना भन्ने हाम्रो रासोपाको उम्मेदवारले, उहाँको अलिकति व्यवहारिकपन पनि मलाई चाहिँ ठिक लाग्यो है। उहाँको विगत के थियो, विगतको पृष्ठभूमि के हो कसो हो भन्ने कुरा थाहा छैन मलाई, तर नैतिक हिसाबबाट जाने हो भनेदेखि चाहिँ ठिक छ है, यो मान्छेले चाहिँ केही गर्छ कि भन्ने हिसाब हो। तर नुवाकोटमा गाह्रो छ, गाह्रो छ, जित्न गाह्रो नै छ। तर परिवर्तन हुनुपर्छ, परिवर्तन भएर उहाँलाई चान्स दिने हो भने चाहिँ केही हुनसक्छ भन्ने चाहिँ मेरो धारणा हो है त। अनि अब यस्तै यस्तै अवस्थाहरू आइरहेको छ, ऊ भइरहेको छ, म बोल्दै गरौँला, कुनै प्रसङ्गमा टक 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 आयो भने म बोल्दै गर्छु है त।